तपाई यति बेला हेर्दै हुनुहुन्छ कालिका न्युज नेपाल युट्युब च्यानल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। दर्शकबिन नमस्कार, म हुँ प्रकाश गौतम। तपाई यति बेला हेर्दै हुनुहुन्छ Kalika news Nepal YouTube channel. यदि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरूको जानकारी तुरुन्त पाउन सक्नुहुन्छ र सबैभन्दा अगाडि हेर्न सक्नुहुन्छ। आज पनि नयाँ भिडियो र नयाँ जानकारीको साथ उपस्थित भइसकेको छु। आज भने म नेपाली फिल्मी क्षेत्रको बारे जानकारी दिन गइरहेको छु। एक बेला थियो नेपाली फिल्मी क्षेत्रमा कमै मात्रामा चलचित्रहरू निर्माण हुन्थे र व्यापार पनि राम्रै हुन्थ्यो, तर आजभोलि त्यस्तो छैन। वर्षमा 150 जति चलचित्र निर्माण गरिन्छ, तीमध्ये 5-6 वटाले मात्र दर्शकको माया पाउँछन्, अरू भने 1-2 हप्तामै हलबाट बाहिरिन्छन्। करोडौंको लगानी गरेर चलचित्र निर्माण गर्यो, तर पानी पनि भन्न नपाई हराउँछन्। यस्तो विडम्बना छ नेपाली फिल्मी क्षेत्रमा। 2076 सालको पनि हालत यही छ। यो वर्ष जान करिब 3.5 महिना मात्र बाँकी छ। जस अन्तर्गत कबड्डी 3 र 6 माया छपक्कैले व्यावसायिक सफलता हात पारे। यी बाहेक अरू चलचित्रले सफलता हात पारेनन्। अब आउने चैत्र 28 गतेबाट प्रदर्शनमा आउन लागेको प्रदीप खड्काको फिल्म प्रेम गीत 3लाई राम्रै आश गरिएको छ। यसअघि रिलिज भएको प्रेम गीत 2लाई राम्रै सफलता मिलेकाले पनि यसलाई राम्रै आश गरिएको छ। चैत्र 28मा प्रदर्शन घोषणा गरिएको प्रेम गीत 3 चलचित्र अहिले यस्तो चिसो मौसममा मनाङमा छायाङ्कन भइरहेको छ। यही मितिमा चपली हाइट 3 पनि प्रदर्शनमा आउने चर्चा छ। सुविधा सम्पन्न सिनेमा हल मल्टिप्लेक्स तर्फ दर्शक आकर्षित भए पनि यी हलमा नेपाली चलचित्र हेर्ने दर्शकको सङ्ख्या कमै मात्रामा हुन्छ। यस्तो अवस्थामा नेपाली चलचित्रले राम्रो व्यापार गर्न सकेका छैनन्। तर नेपाली चलचित्रमा दर्शकको खडेरी परेको बेला विदेशी चलचित्र भने राम्रै चलिरहेका छन्। त्यसो त अहिले नेपाली चलचित्र निर्माणकर्ताले समय अनुकूल पारेर फिल्म प्रदर्शनमा ल्याउन थालेका छन्। विशेषतः दशैं र नयाँ वर्षमा आफ्नो फिल्म रिलिज गर्ने हानथाप नै गरेका हुन्छन्। जात्रा फिल्मबाट राम्रै चर्चा बटुलेका प्रदिप भट्टराईले स्क्रिप्ट समेत फाइनल नहुँदै महजोडीसँग मिलेर 2077 सालको कार्तिक 7 गते नयाँ फिल्म रिलिज गर्ने घोषणा गरेका थिए। अब भने सोही मितिमा दिपक राज गिरीको टिमले निर्माण गर्ने छक्का पन्जा 4 प्रदर्शन गर्ने बताइएको छ। यी दुवै फिल्म युनिटले आफ्नो अडान छाडेनन् भने वर्षका दुई ठूला फिल्म एकैसाथ रिलिज हुने भएका छन्। यसअघि दुवै निर्माणकर्ताले सहकार्य गरेर एउटै फिल्म बजारमा ल्याएका थिए, तर अहिले यी दुवै निर्माणकर्ताले एकैसाथ फरक फरक फिल्म ल्याउने भएपछि फिल्मी जगतमा तरङ्ग नै मचिएको छ। तर अहिले नै रिलिज मिति घोषणा गर्दैमा यी चलचित्र एकैसाथ रिलिज हुन्छन् भन्ने त छैन। रिलिजको समयमा मिलेर जान्छन् या त भेट्न तयार हुन्छन्, त्यो भने हेर्न बाँकी छ। दुई कमेडी चलचित्र एकैसाथ रिलिज हुँदा दर्शकलाई भने रोजी रोजी चलचित्र हेर्न पाइएला, तर यसो गर्दा चलचित्र निर्माण टिमलाई त पक्कै घाटा हुनेछ, यो बुझ्न जरुरी छ। दर्शकबिन, आजलाई यति नै। आजको सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। मन परेको खण्डमा विभिन्न सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला। तपाईको सानो सहयोगले मलाई अगाडि बढ्नको लागि अझ हौसला मिल्नेछ। र अन्त्यमा एउटा अनुरोध गर्न चाहन्छु, अहिलेसम्म यस कालिका न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, किनकि हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरूको जानकारी तपाईले तुरुन्त थाहा पाउन सक्नुहुन्छ र सबैभन्दा पहिले हामीले अपलोड गरेका भिडियो हेर्न सक्नुहुनेछ। दर्शकबिन, अब भने बिदा माग्छु। तपाईको जीवन सफल अनि सुखमय बनोस्। नमस्ते।